घरमा हिजोका दिनदेखि द्वन्द्व चलेको थियो। यिनीहरूको द्वन्द्व चल्ने कारण पनि उसले चाहिँ मैले चाहिँ नाम निकालेँ, म चाहिँ अस्ट्रेलिया जाने हो भनेर केही पैसा पनि लगेको रहेछ घरबाट। त्यो पैसा लगेर उसले न चाहिँ त्यो भिसा लगाएर त्यो जान सक्यो, लगाएकै रहन्छ। ल ठिकै छ, तिमीलाई बच्चा बाउले मार्छ भन्ने त्यति डर भयो, यस शङ्कर तिमीले यो बच्चा लगेर सुताऊ भने मैले, देऊ बाउलाई बच्चा दे भने त्यो पनि दिँदैन। यस्ता घटनाहरू ठाउँ ठाउँमा भएका छन् र कोही त्यत्तिकै निष्क्रिय भएर गएको छ, यो चाहिँ नहोस्।
नमस्कार दर्शकहरू, स्वागत छ। गत 13 गते कपिलवस्तुमा आफ्नै बुहारीले ससुरालाई विभत्स तरिकाले हत्या गरेको आरोप लागिसकेपछि अहिले हामी त्यो विषयमा बुझ्नको लागि र पछिल्लो घटनाक्रम के छ यो विषयमा बुझ्नको लागि उहाँ त्यो जुन घटना भएको घर छ त्यसको सामुन्नेमा बालिका बुढाथोकी भन्ने छिमेकी बस्नुहुन्छ। उहाँसँग चाहिँ अब हामी थप कुरा बुझ्ने प्रयास गर्दैछौँ। साथसाथै पछिल्लो घटनाक्रम, त्यो घटना भइसकेपछिको अवस्था के छ र अहिले प्रहरी लगायत यहाँ आन्दोलन पनि भएको थियो र ती सबै विषयमा त्यही सेरोफेरोमा रहेर आज म अब उहाँसँग कुराकानी गर्दैछु। अब म उहाँलाई स्वागत गर्छु। स्वागत छ दिदी हजुरलाई।
धन्यवाद।
अहिले चाहिँ ठ्याक्कै पछिल्लो अवस्था चाहिँ के छ यहाँको, त्यो विषयमा जानकारी दिनुहोस्, त्यसपछि अरू कुरा गरौँ।
घटनापछिको कुरा हालचाल हिजो आजको।
हजुर, हिजो आजको कुरा।
अब यो अहिले हामीले चाहिँ सोद्धा बुझ्दाखेरि अब यहाँको प्रशासनले भन्छ हामी चाहिँ प्रक्रियामा छौँ, हामी लागि परेका छौँ, हामी सबै सबुत प्रमाणहरू हामीले जुटाउँदैछौँ र हामीले जुन त्यो हतियारहरू हामीले काठमाडौँ पठाएका छौँ त्यसको फिङ्गर रिपोर्ट पनि आएको छैन। हाम्रो चाहिँ पोस्टमार्टमको लागि पठाएको हाम्रो त्यो रिपोर्ट पनि आइसकेको छैन र हाम्रा दुईजना प्रहरीहरू पनि त्यही कामले काठमाडौँ जानुभएको अझै आउनु भएन, भएको छैन। र हामीले यहाँ चाहिँ जुन घटना बारेमा केही थाहा भएका व्यक्तिहरूसँग हामीले सबैको चाहिँ त्यो रेकर्डहरू लिइराखेका छौँ र हामी चाहिँ एकदम चिन्तामा छौँ, हामी लागिरहेका छौँ भन्ने कुराहरू हामीलाई चाहिँ अब प्रशासनबाट त्यो आउँछ आवाज। र हामीहरूको माग जोड त अब एकदम छिटोभन्दा छिटो अब दोषीलाई चाहिँ अगाडि ल्याउनु पर्यो, निर्दोषले न्याय पाउन पर्यो भन्ने हाम्रो यहाँको आम जनता, घर परिवार लगायत आम जनताको हाम्रो चाहिँ आह्वान छ होइन। र त्यसपछि अब उसलाई चाहिँ अहिले उनीहरूले भन्छन् हामीले चाहिँ अब यातना दिन मिल्दैन, मानव अधिकार भन्छ इत्यादि भन्छ, हामीलाई चाहिँ त्यो छैन भन्ने कुरा गरे। मैले उहाँहरूसित के प्रश्न राखेँ भन्नुहुन्छ भने अब उसको चाहिँ सबुत प्रमाण सबै फेला परिसकेको छ, सबैको एउटै आवाज छ र उसका सबुत पनि प्रमाणहरू पनि एकदम फेला परेको छ र एकदम तपाईँहरूको मनमा पनि छ होला, पक्कै पनि सोच्नु भएको यो हो, यतिका कुरा सङ्कलन गर्दाखेरि यो अवश्य नै हो भन्ने तपाईँहरूको मनमा पनि छ। तर यति अहिलेको यो अब मिडिया अथवा यो भिडियोहरूले गर्दाखेरि भिडियोहरूलाई मान्यता दिनुभएको हुनाले तपाईँहरूले चाहिँ प्रत्यक्ष मुखले सरसर बोल्दै सजिलो होला भन्ने किसिमको त्यही आधार खोज्नु भएको होला भन्ने कुराहरू पनि मैले राखेको थिएँ त्यहाँभित्र। हो,
प्रहरीले चाहिँ खास के भन्छ, तपाईँ त बुझ्न पनि जानुभएको होला हिजो आज चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ एक्ज्याक्ट चाहिँ?
हजुर, उहाँहरूको भनाइ त त्यही हो जुन मैले अहिले भने। हामी चाहिँ प्रोसेसमा छौँ, एकदम हामीलाई पनि चिन्ता छ, यति ठुलो घटना भएको छ हाम्रो अगाडि नै, हामीले यति ताजा नै भेटाएका छौँ तुरुन्तै र हामीलाई पनि एकदम चिन्ता छ, हामी लागि परेका छौँ र के गर्ने एकदम छिटो नहुँदो रहेछ सबै कुरा। अहिले हामीले चाहिँ छिटो छिटो गरेर अहिले हामीले चाहिँ प्रमाणहरू हामीले अदालतमा पेस गर्छौँ, भोलि त्यो चाहिँ अलिकति फलप पऱ्यो भनेदेखि फेरि नराम्रो होला, एकदमै हो भन्ने गराएर एकदम किटानी नै यो हो नि भन्ने गराएर गइसकेपछि काम गर्न सजिलो होला, हामीलाई केही समय लाग्छ, हामीलाई काम गर्न दिनुहोस् भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। हाम्रो यहाँको स्थानीयवासीहरूले पनि एक दिन अब एक त्यो घटनाको 2 दिनपछि आम महिलाहरू गएर एकदमै त्यो बारभित्रै पसेर प्रशासनको गेटभित्रै छिरेर एकदम आन्दोलन भयो र केही अब अलिकति व्यक्ति त्यहाँ भनौँ न एउटा कुराले जोसले अब भित्रै पस्ने कुरा पनि भयो। र त्यसपछि फेरि अस्ति पनि यहाँ एकदम बृहत् तरिकाले एकदम आन्दोलन भयो। आन्दोलन हुँदाखेरि अहिले चाहिँ जुन घटना घटाउने जुन हत्यारा हो उसलाई चाहिँ अहिले यहाँ अब असुरक्षित गर्नको लागि गाह्रो हुने भयो। हामीलाई चाहिँ मासहरू आइराख्यो, यहाँ चाहिँ आन्दोलन जुलुस हुने भयो, हामीलाई गाह्रो भयो भनेर अहिले हिजो तौलिया पुरा छ अरे भन्ने हामीले सुन्न पाइयो छ होइन। र आज चाहिँ अदालतमा उसको बयान छ अरे भन्ने सुन्ने छ। अब कस्तो प्रक्रियाले बयान हुने हो, तर जसै मृतकका आफन्ती दाजुभाइहरू पनि आज तौलिया जानुभएको छ। अहिले साँझ कस्तो प्रक्रिया लिएर आउनुहुन्छ थाहा होला।
ओके ओके, मैले बुझ्न खोजेको चाहिँ खास गरी तपाईँले जस्तो त्यो दिन त तपाईँ त्यो घटना हुनुको दिन चाहिँ यहीँ हुनुहुन्थ्यो होइन, तपाईँ यहीँ हुनुहुन्थ्यो।
हजुर हजुर, म घरमै थिएँ।
अनि उहाँको जस्तो त्यो घटना भइसकेपछि तपाईँले त मूल्याङ्कन पनि गर्नुभयो होला होइन, घटना त्यो उहाँले जब त्यहाँ लास भेटियो बुवाको, उहाँको ससुराको लास भेटिसकेपछि उहाँले चाहिँ के के कुरा भन्नुभयो, अथवा आत्तिनु भयो कि अथवा अरू जस्तै अरू बेला जस्तै नर्मल व्यवहार देखाउनु भयो कि के गर्नुभयो, त्यो मैले जान्न चाहेँ।
हजुर हजुर हजुर। लास भेटेपछि, लास भेटिसकेपछि हुन त उहाँले चाहिँ पहिल्यैदेखि त दिनभरि चाहिँ उहाँका एकदमै बिहान आएदेखिबाट दिनभरिमा उहाँहरूका भिन्न भिन्न तरिकाका कुराहरू आइराखेका थियो।
हजुर।
जतिचोटि बोल्नुहुन्छ उहाँ चाहिँ फरक फरकका कुराहरू थियो। उहाँको जुन सदा जस्ता आउँदाखेरि जस्तो उहाँको फेस हुन्थ्यो, उहाँको लगाइ हुन्थ्यो, त्यो दिन थिएन, एकदम भिन्नता थियो। र हामीलाई चाहिँ अब त्यस्तो हुन्छ नि के भएर अब अलिकति मान्छे पहिला चाहिँ अलिक टिपटाप हुने यता त्यता अलिकति थियो, अब त मान्छे चाहिँ अलिकति सुध्रेर आएछ कि जस्तो पनि मनमा लाग्यो हामीहरूलाई होइन। त्यस्तो थिएन, अर्कै थियो कि फेसै उसको अर्कै थियो। र त्यसपछि अब दिउँसो साँझखेर अब यही बेलुका साँझ परेपछि उहाँले चाहिँ के भन्नुभएछ भने अब बुवा कहाँ जानुभयो कहाँ जानु, त्यही पनि त्यो खाना खाने क्रममा, खानाको क्रममा सानो बच्चा उसको पनि होइन। त्यसपछि मेरो बुवा कता जानुभयो आउनु भएन, बच्चालाई खाना खुवाउनु पर्ने, खाना पाकेको छैन भन्ने कुरा गर्दाखेरि मेरै घरबाट उसले चाहिँ बच्चालाई लगेर खाना खुवाएछ। अब त्यसपछि लग्यो, खुवायो खुवाएन अब उसैले जानोस् होइन। त्यसपछि त्यो भइसकेपछि नि अब त्यति हामीले चासो लिएन कि अब सदा त बुहारी घरमा हुन्थेन, अब बुवा उहाँ मृतक मात्रै हुनुहुन्थ्यो, अब वृद्ध बुवा आमा मात्रै। अब आज बुहारी आएछ, अब त्यही भुल्नु भयो होला कतै भन्ने भयो, हामीलाई पनि त्यति चासो लिएन। नलिइसकेपछि पछि जुन मृतकको दिदी यहाँ घरमा आएर अलिकति रुँदै चिच्याउँदै जानुभयो भन्ने कोही एकजना भाइले सुनाउनु भयो। सुनाएपछि म पनि निस्केँ। निस्केपछि त्यो दिदी चाहिँ त्यो पुलमा गएर अलिकति रुनी कराउनेको अवस्था थियो। हुँदाखेरि त्यहाँ म पुगिसकेँ। पुगिसकेपछि केही व्यक्तिहरूले चाहिँ यी प्रकारमा फोन पनि गर्नुभएको रहेछ। गरेपछि यी प्रकारले के भनेछ, अब तपाईँहरू चाहिँ यहीँ रिपोर्ट दिन आउनुहोस् अनि त्यसपछि हामी आउँछौँ भन्ने कुरा गऱ्यो दिदी भनेर मलाई सुनाउनु भयो। सुनाइसकेपछि मैले भने कि होइन, त्यस्तो नहुन सक्ने, किन भयो त्यस्तो, एउटा भनाइमा पनि भर पर्ने कुरा हो, कसरी भन्नुभएको थियो भन्ने कुरा मैले गरेँ। गरेपछि त्यही पनि फेरि म पनि फोन गर्छु भनेर मैले जस मोबाइल निकाल्दै थिएँ। त्यसपछि उहाँहरूको आफन्ती मान्छेले चाहिँ भर्खर फोन गर्नुभएको रहेछ। पुलिसहरू झ्याप्पै आइहाल्यो। आइसकेपछि घर कुन भन्ने कुरा भयो। भइसकेपछि यहाँ घरमा आइयो। घरमा आइसकेपछि अनि पुलिसहरूले सोधे कि घरमा को को हुनुहुन्छ भनेर। वृद्ध दुईवटा बुवा आमा हुनुहुन्छ, अनि जुन त्यो मृतक हुनुहुन्थ्यो उहाँ चाहिँ धनराज दाई चाहिँ हुनुहुन्न, बुहारी छन् भन्ने कुरा गरियो। गरिसकेपछि उनीहरूले बुहारीलाई बोलाएर सोध्यो। सोधेपछि अनि त्यसपछि कति सोध्यो। सोधिसकेपछि उसले के भन्यो भन्नुहुन्छ भनेदेखि बुवा 3 बजे नै चाबी लाएर जानुभएको घरबाट आउनु भएको छैन। अनि त्यसपछि मेरो कोठा पनि खोलेर मेरो सुन 3वटा औँठी, सुनको औँठी थियो, सुनको औँठी पनि छैन, 2000 पैसा पनि छैन, हजुरबुवा हजुरआमाको बिस्तारा पनि खोदले छ, छरपष्ट छ। अनि त्यसपछि त्यहाँ पनि पैसा छैन भन्नुहुन्छ बुवाले, औषधिको पोका थियो त्यो पनि छैन भन्ने कुरा गरे। गरिसकेपछि पुलिसहरूले अनि मृतकको फोन नम्बर र नाम अनि त्यसपछि त्यो बुहारी चाहिँको नाम र फोन नम्बर लिएर फिर्ता हुन लाग्यो। अनि त्यो मृतकलाई हामीले फोन हानिराखेका थियौँ, फोन चाहिँ गइराखेको थियो, अब उठेको थिएन। अनि त्यसपछि तिनीहरू जान लाग्यो। लागिसकेपछि मैले भने कि भित्र पनि चोरी भएको छ, तपाईँहरूले चाहिँ आइसकेपछि त्यो भित्र पनि अलिकति हेरिदिएर जाँदा अलि राम्रो हुन्थ्यो कि भन्ने कुरा मैले गरेँ। गरिसकेपछि उहाँहरूले भन्नुभयो पहिला चाहिँ मान्छे खोजौँ, मान्छे खोजिसकेपछि अनि त्यसलाई चाहिँ फेरि खोजौँला भन्ने कुरा गर्नुभयो। गरिसकेपछि आफन्ततिर कतैतिर फोनहरू सर्च गर्नुहोस्, गरिसकेर र पत्ता लागेन भने भोलि एउटा फोटो लिएर आउनुहोस्, अनि त्यही अनुसारले अगाडि बढेर खोज्ने कार्य गरौँला भनेर उहाँहरू फर्किनु भयो। फर्किसकेपछि यहाँ केही मासहरू जुटिएको थियो। जुटेको मासहरूलाई मैले के भने भन्नुहुन्छ भनेदेखि मैले उहाँहरूलाई बाहिरै रोकेँ कि तपाईँहरू चाहिँ भित्र नपसिदिनुहोस्, अब जुन अब दाइ हुनुहुन्न घरमा अनि भित्र चोरी भएको छ भन्ने कुरो आएछ, अब यसको चाहिँ अलिकति निगरानी पुरा नहुन्छ नि, कोही पनि नछिर्नुहोस् भनेर मैले उहाँहरूलाई रोकेँ। रोकिसकेपछि अनि जुन मृतकको छोरी चाहिँ आउनुभयो, आइसकेपछि उहाँ पनि एकदम अब अलाप बिलाप गरेर रुने, अनि त्यसपछि त्यो वृद्ध बुवा आमा रुने, अब त्यहाँ इत्यादि भयो। भइसकेपछि अनि मलाई लाग्यो कि यत्तिकै छोडेर जाँदाखेरि झन् अब यता पनि बिजोग हुने भयो, मान्छे पनि कहाँ छ भन्ने कुरोले म छिरेँ। छिरिसकेपछि एक दुईवटा दिदीबहिनीहरू पनि छिर्नुभयो। छिरिसकेपछि
त्यति बेलासम्म तपाईँको शङ्का कस्तो, बुहारीप्रति थियो कि थिएन? अलिकति केही शङ्का लागिसकेको थियो त्यति बेलासम्म?
मलाई त्यतिखेरसम्म त मलाई केही शङ्का थिएन, त्यतिखेरसम्म केही पनि शङ्का थिएन।
शङ्का थिएन। अगाडि बढ्नु।
अनि त्यसपछि त्यहाँबाट भित्र पसेँ। पसिसकेपछि उहाँहरूलाई अलिकति नरुनुहोस्, कतै हुन सक्नुहुन्छ, आउन सक्नुहुन्छ, कोहीले कहीँ काम परेर नै भुल्न सकिन्छ भनेर केही सान्त्वनाहरू दिइयो। दिइसकेपछि अनि मेरो नजर गयो कि त्यो ढोकामा। ढोकामा जाँदाखेरि त्यो ताला बन्द थियो। उसले त दिउँसै पनि भनिसकेको थिए, उसले चाहिँ बुवाले चाहिँ तालचा लगाएर जानुभयो, मेरो मोबाइल पनि कोठामा भित्र बन्द भयो, मेरो बाबुले कार्टुन हेरेको थियो, बुवा त्यही हुनुहुन्थ्यो, अनि त्यसपछि भित्र बन्द गरिदिनु भएछ मेरो मोबाइल अनि भनेर मेरो बुहारीसँग चाहिँ मोबाइल माग्न आएकी रहेछ, आधा घन्टा मलाई मोबाइल ल्याऊ भनेर। अनि मेरो बुहारीले भनेछ कि म मोबाइल दिँदैन, अरू जे भन म दिन सक्छु, मैले मोबाइल दिँदैन भनेर मेरो बुहारीले मोबाइल पनि दिन्छ। उसले त्यो सन्देश दिउँसो पनि दिइसकेको थियो। अनि त्यसपछि त्यहाँबाट त्यो भइसकेपछि अनि मेरो नजर त्यो ढोकामा गयो। गइसकेपछि मैले भने यो चाबी कहाँ छ, कसले चाबी लगाएको भने मैले, बुवाले लाएर जानुभएको चाबी त 3 बजीतिर बुवाले लाएर जानुभएको भनेर 2-3 पटक दोहोऱ्याएर भने कि त्यसले। भनिसकेपछि कतै चाबीको छल्ला छ ल्याउ खोलौँ भन्ने कुरा गरेँ कि मैले। गर्दाखेरि एक दुईजना भाइहरूले, नजिकै छिमेकी अलि परको भाइ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो अब अङ्कलले लगाएर गएको ढोका खोल्न पर्ने केही छैन भन्ने कुरा गर्नुभयो। भन्न सकिन्न कतिखेर के हुन्छ, यो घरभित्र चोरी पनि भएको छ, अब दाइ हुनुहुन्न भनेपछि अहिलेको प्रविधि हो, मान्छे केही बुझ्न सकिन्न, अब जे पनि हुनसक्छ भन्ने कुरा मलाई भयो कि मैले त्यही जो भने।
त्यति भन्दाखेरि उहाँले चाहिँ केही रियाक्सन जनाउनु भयो, उहाँको फेस अथवा तिर हेर्नु भएको थियो कि अथवा उहाँले अहिले नगरौँ भन्नुभयो, बुहारीले केही भन्नुभएको थियो?
अब उसले चाहिँ होइन बुवाले चाबी लगाएर जानुभएको, यहाँ चाहिँ चाबी छैन भन्ने कुरा दुई तिन पटक दोहोऱ्याइ दोहोऱ्याइ भने कि उसले।
ए, त्यति बेलै
त्यति बेला पनि भनेछ कि उसले बुवाले आफै लगाएर जानुभएको चाबी यहाँ छैन भन्ने कुरा उसले 2-3 पटक त्यतिखेर पनि दोहोऱ्याएको छ कि। अनि फेस त राम्रोसित हेरिएन, अब हामीले त ढोका खोल्ने अब त्यति भएन कि, त्यति शङ्का हुन्थ्यो नि, उसको चेहरा हेरिन्थ्यो होला, हामीले पहिल्यैदेखि त्यसको केही अब त्यसको चेहरा हेर्ने यति निगरानी त हामीले गर्ने थियौँ।
शङ्का पनि भएन त्यति बेला। हो।
अनि त्यो भयो। भइसकेपछि त्यहाँबाट मृतकको बहिनीले भन्नुभयो कि हानम फोरम ढोका भन्ने कुरा गर्नुभयो। एक दुईजनाले भन्नुभयो अब ढोका कसरी खोल्ने भन्ने कुरा आउँदाखेरि केही हुँदैन, घरमा बुवा आमा हुनुहुन्छ, अनि त्यसपछि बुहारी छ, हामी पनि छिमेकी छौँ, आफ्नो घरको ढोका खोल्न केही पनि हुँदैन भन्ने कुरा मैले गरेँ। गरिसकेपछि अनि जुन मृतकको ज्वाइँ चाहिँले गएर यस्तो बाइकको साँचोले त्यो भेन्टिलेसन पहिले त हामीले त्यो हेरी, मैले त्यो पल्ला पनि घचटेँ कि गल्तीको त्यो झ्यालको पल्ला घचटेँ, घचट्दाखेरि त्यो लग रहेछ भित्रबाट खुलेन। नखुलिसकेपछि यसरी माथि हेर्दाखेरि ढोकाको माथि भेन्टिलेसनमा जाली र ग्रिल मात्रै रहेछ कि, पहिले त्यत्तिकै हेर्दा केही पनि देखिएन। अनि त्यसपछि ज्वाइँ चाहिँले गएर यस्तो बाइकको साँचोले चर्र चर्र चेत्नुभयो कि, चेतेपछि र एकजना यहीँ छिमेकी भाइले गएर हेर्नुभयो पहिला, हेर्दाखेरि उहाँले चाहिँ भैँमा बिस्तारा छ, सिरक छ भैँमा भन्ने कुरा गर्नुभयो। त्यो गरेपछि अझै मलाई चाहिँ झन् कुल्तुल लाग्यो कि, लागेपछि यो भैँमा बिस्तारा किन भयो त भन्ने कुरा मलाई भयो कि। भइसक्यो यो त खोल्नै पर्छ, खोल्ने भनेर मैले भनेँ। अनि त्यो मृतकको बहिनीले पनि भन्नुभयो हाना फोरा ढोका खोला भन्ने कुरा गर्नुभयो। गरिसकेपछि त्यहाँबाट
उठाउनु उठाउनु।
अनि त्यो भयो। भइसकेपछि त्यहाँबाट फेरि जुन मृतककै ज्वाइँ फेरि माथि चढेर अनि चढ्नुभयो। अनि मैले पनि मोबाइलको लाइट बालेँ, उहाँले पनि लाइट बाल्नुभयो। अझ त्यसपछि जाली अझै च्यात्यो कि, मैले पनि अलिकति हात राखेर च्यातेँ। च्यातेर अलि हेर्दाखेरि अनि त्यसपछि उहाँले चाहिँ बुवा चाहिँ भित्र हुनुहुन्छ भनेर एकदम अनि त्यसपछि चिच्याउँदै फुङ्गाल्नु भयो कि। फुङ्गालिसकेपछि अब हामीले मात्र त्यहाँ गई केही गर्ने कुरो भएन होइन। नभइसकेपछि मैले इपर्कामा फोन गरेँ। गरिसकेपछि अनि तुरुन्तै पुलिसहरू आयो। आइसकेपछि अनि त्यहाँबाट
जस्तो त्यहीँ नै रोक्न चाहेँ मैले तपाईँलाई, त्यो तपाईँले सब देख्नुभयो त्यहाँ लास देखिसकेपछि, जस्तो अब अरू त रुने कराउने गर्नुभयो होला पक्कै होइन, उहाँले चाहिँ के गर्नुभयो?
हजुर हजुर, उहाँ चाहिँ एकदम उहाँको आत्मादेखि रुवाबाट थिएन, अलिकति के त्यो देखावट मात्रै के, बाहिर देखावटी भन्ने त्यहाँ त्यो गर्ने, त्यति आँसु पनि झरेको थिएन।
देखावटी।
उस चाहिँ अलिकति उजो थिएन के, निराशमा थिएन के, अब हल्का रूप जस्तो त्यो थियो। अझ अरू चाहिँ अब रुनी टाउका छाट्ने, अब यता त्यता सब ज्वाइँहरू बहिनीहरू सबै चिच्याउन थाल्नुभयो। उसको चाहिँ अलिकति देखावटी थियो। अलिकति त्यो भइसकेपछि भित्र गएर त्यत्तिकै ढल्यो हेर्नु, अब ढल्यो।
ढलिसकेपछि उसले चाहिँ नखरा गरेको रहेछ। अझै उसैको आमाजी यही नानी हो, यसरी उसैले चाहिँ अझै खुट्टा खुट्टा मिचिदियो।
ए
अनि मैले बाहिरबाट पानी ल्याएर यसरी पानी छम्किदियो अनि पानी खुवाइदिएँ। मलाई चाहिँ प्रेसर लो भयो, मिठाई खान्छु भने अनि मैले बाहिरबाट ललिपपहरू लगाएर मैले मुखमा हालिदिएँ। अनि त्यति पानी छिट्ने बित्तिकै उठिहाल्यो के। अनि त्यसपछि त्यहाँबाट मैले अझै उचालेर यसरी बसालेँ पनि के, उठ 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 भनेर।
ए
त्यति गरेँ। यो गराइसकेपछि हामी फेरि त्योपट्टि लागिएन के, अझै पनि यसले गरेको भन्ने त्यस्तो उमा अझै पनि शङ्खै भएन के।
शङ्कै भएन।
नहुँदाखेरि त्यसपछि प्रहरी आएर र आइसक्यो। आइसकेपछि त्यहाँ उसले चाहिँ हाम्रो चाहिँ टोली आउँछ, जुन निगरानी टोली आउँछ, आएपछि खोल्ने भन्दै थियो। अनि हामीले के भन्यौँ भने कतै बिहोसको अवस्था केही सास छ भने हामीले चाहिँ उपचार गर्न लगेर बचाउन सक्छौँ कि छिटो खोलौँ भनेर हामीले प्रेसर दियो। दिइसकेपछि चाबी त पहिले खोज्दा अब त्यहाँ थिएन, पत्ता लागेको थिएन। अनि त्यसपछि फलामको रड राखेर र अनि हतौडीले हानेर ढोका खोलियो।
त्यो चाबी जस्तो बुहारीले अहिले त अब बुहारीले लगाएको भन्ने आरोप छ होइन, त्यति बेलासम्म चाबी पनि दिनु भएन होइन उहाँले?
खोलिसकेपछि दिएन नि। आखिरी त्यो चाबी पनि घरकै चाबी रहेछ कि, चाबी दिएन।
ए
चाबी त अहिलेसम्म पत्तै लागेको छैन, पत्तै लागेको छैन।
पत्तै लागेको छैन। भन्नुहोस् अगाडि।
अनि त्यसपछि त्यो भयो, खोलेर हेरियो। हेर्दाखेरि अब लास अब कस्तो अवस्थामा थियो भने चाहिँ नि यतापट्टि एउटा लोबेड रहेछ, उतापट्टि एउटा पलङ रहेछ, उतापट्टि सोफाहरू थियो। अनि यस्तो आधी ढाड चाहिँ पलङमुनि राखिदिएको, अनि टाउको छुट्टिएको थिएन।
त्यो छुट्टिएकै थियो?
मसँग फोटाहरू पनि छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यति कम्मरदेखि तल चाहिँ पलङमुनि थियो, यति र अलिकति भाग चाहिँ भुइँमा थियो, र यति कुमदेखि यतिभरि यति कपडा थियो कि एकदम माथि सिरक छ, अनि त्यसमाथि ब्ल्याङ्केट छ, त्यसपछि तन्नाहरू छ, त्यसपछि फेरि अर्को सिरक छ, अनि त्यसको बिचमा उसको मोबाइल भेटियो।
त्यो बुहारीकै मोबाइल होइन?
बुहारीकै मोबाइल हो हजुर, त्यो प्रहरीले लगेको छ, बुहारीकै मोबाइल भेटियो। अनि त्यसपछि फेरि त्यो पुलिसहरूले के उठाउँदै उठाउँदै जाँदाखेरि लास्टमा फलामको दाउ भेटियो। फलामको दाउ भेटियो। भेटिसकेपछि हतियार भयो। घाँटी त उसले त कसरी काटेको थियो भन्नुहुन्छ भने यहाँ काटेछ, यहाँ काटेछ, यहाँ काटेछ, अनि त्यसपछि गएर यहाँबाट काटेको आँखा सुद्धा काटे, आँखा पनि काटिया छ, अनि यहाँबाट काटेको यो कान सकलक्कै गएछ, यता नि काटिया छ, अनि यो हात चडप्पै काटेर छालाले मात्रै झुन्डिएको थियो कि त्यो हात।
आँखा पनि काटेको छ।
त्यस्तो अवस्थामा लासहरू भेटियो। त्यति हुँदाखेरि पनि अलिकति उसको चाहिँ सिरियली रूपमा चाहिँ त्यहाँ देखिएन कि। नदेखिएपछि अब पुलिसहरूले त्यो गरिसक्यो, खोलेर हेर्ने मात्रै भयो। उनीहरूले मसँग भने कि पहिले दिदी घाँटी काटिसक्यो, त्यहाँभित्र भनेको बाहिरको भनेको म मात्रै छु कि, अरू सबैलाई त पुलिसहरूले घर घेरा हालिहाल्यो। अनि सब मान्छेहरू सिभिल मान्छेहरू कोही पनि पस्न पाएन। घरको जुन अब आफ्ना ज्वाइँ अब आफ्नो घरको बाहेक अरू मान्छे कोही पनि थिएन। एकछिनपछि जनप्रतिनिधि चाहियो दिदी भन्ने कुरा गरेँ। गरिसकेपछि मैले एउटा वडा सदस्य हाम्रो चाहिँ पहिले त त्यहाँ सुन्न बित्तिकै मैले जनप्रतिनिधि वडा अध्यक्षलाई फोन गर्न परेन, फोन गरेको थिएँ तुरुन्तै। उहाँ चाहिँ अर्घाखाँची जानुभएको रहेछ, हुनुहुन्न रहेछ। अनि फेरि एकजना सदस्य त चाहिन्छ दिदी भन्ने कुरा गरे प्रहरीहरूले। अनि मैले चाहिँ वडा सदस्यलाई बोलाइदिएँ। बोलाइदिएपछि एकजना यहाँका एकदम अगुवा राजनीतिक दलको एकदम अगुवा दाई हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई पनि खबर भयो, उहाँ पनि आउनुभयो। एकजना एउटा निलकुमार श्रेष्ठ भन्ने हुनुहुन्थ्यो कि यही नजिकैको एउटा, उहाँ चाहिँ आर्मीको भुपू पनि हो। दुईजना उहाँहरू, हामी यति मात्रै बाहिरी थियौँ, अरू कोही पनि थिएनौँ।
अनि उहाँमाथि शङ्का चाहिँ कसरी भयो? उहाँलाई प्रहरीले चाहिँ कसरी लियो? कति दिनपछि पक्राउनु अथवा त्यही दिन लग्यो कि कसरी भयो?
होइन, त्यसै दिन भयो, यस्तो भयो त्यो। अब उसको त प्रमाण भेटियो नि, उसले त दिउँसो पनि भनेको थियो कि मेरो मोबाइल नातिले कार्टुन हेरेको थियो, बा चाहिँ त्यही हुनुहुन्थ्यो। अनि त्यसपछि मेरो भित्र मोबाइल बन्द भयो, मलाई चाहिँ मोबाइल दिनु भन्दाखेरि एउटा शङ्का त्यो भयो होइन। अनि त्यसपछि अब मान्छे कि त्यो मान्छे नभएर मोबाइल मात्रै भित्रबाट बन्द गरेर गयो कि भन्न हुन्थ्यो। अब लास त्यहीँ छ, अनि उसले दिउँसो भनेको कुराहरू र त्यो मोबाइलले गर्दाखेरि त्यहाँ एकदम शङ्का गर्ने ठाउँै भयो। अनि घरकै हतियार माथि छतमा स्टोर रुममा राखेको हतियार तल हुनु भनेको बाहिरी आएर त त्यहाँ हतियार त निकालेन, उसैले निकाल्यो। फेरि के छ, त्यो मान्छे त्यसै दिन घरभित्र पसिया छ। यिनीहरूको घरमा हिजोका दिनदेखि द्वन्द्व चलेको थियो। यिनीहरूको द्वन्द्व चल्ने कारण पनि उसले चाहिँ मैले चाहिँ नाम निकालेँ, म चाहिँ अस्ट्रेलिया जाने हो भनेर केही पैसा पनि लगेको रहेछ घरबाट। त्यो पैसा लगेर उसले न चाहिँ त्यो भिसा लगाएर त्यो जान सक्यो, लगाएकै रहन्छ, न चाहिँ पैसा घरमा दियो। अनि घरको चाहिँ आफ्नो धनमाल सुनहरू पनि उसले चाहिँ लगेर कोही बेच्ने कोही के गर्ने गरेको रहेछ। ल मेरो सुन चाहिँ लगेजमा छ, अनि त्यसपछि भनेर मेरो दिदी कसको साथीको बिहामा जानु छ भनेर आफ्नो आमाजीको सुन लगेर त्यो पनि फिर्ता गरे रहेछ। नगरेपछि अब घरकाले त खोज्ने भयो, उसको बुढाले त खोज्ने भयो। खोज्दाखेरि यिनीहरूको भित्र पहिल्यैदेखि अलिकति खटपट खटपट चलिरहेको रहेछ। बिचबिचमा नि यिनीहरूको आफ्नो दाजुभाइहरू बस्ने, अनि त्यो केटीको जुन अहिले जुन हत्यारा हो उसलाई बाउ पनि आएर यिनीहरू यहाँ रातभरि बसेर मिलाएको अवस्था पनि थियो। आफू र आफू त मिलाएका थिए। अनि त्यसपछि यो दसैँको लगत्तै यिनीहरूको एकदम बेलुका साँझ एकदम चर्को स्वभावले झगडा भयो। हेर्नुहोस् त्यहाँ घरमा भइसकेपछि अनि बेसरी झगडा भयो, बेसरी चिच्यायो कि आवाज उसैको ठुलो आउने। अनि त्यसपछि त्यो मृतक दाइले मलाई, म यहीँ घरमा थिएँ, अनि त्यसपछि दाइ आउनुभयो, बहिनी तपाईँ चाहिँ गइदिनु पऱ्यो भन्ने कुरा गर्नुभयो। गरिसकेपछि मैले भने, ए दाइ अब तपाईँहरूको घरको मामला हो, घर परिवारको झगडा हो, भर्सक मलाई नराख्दा राम्रो होला भन्ने कुरा पनि मैले गरेँ कि। गर्दाखेरि सकिएन बहिनी, लौ न गइदिनु पऱ्यो भन्ने भयो। एकदम त्यहाँ बेसरी भयो कि। हुँदाखेरि म गएँ। हेर्नुहोस् जाँदाखेरि ऊ चाहिँ त्यही छतमा बसेको बच्चा लिएर, अनि किन कराएको भन्ने कुरा गरेँ मैले। बसेको छ, बेसरी चिच्याएको छ, कराएको छ, हेर्नु मेरो बच्चा चाहिँ मारेर फालिदिन लाग्यो, मेरो बच्चा मारिदिन लाग्यो, यसले चाहिँ बच्चा मारेर यहीँबाट फालिदिन्छु भने आन्टी भनेकी चाहिँ छोपी छ चिच्याउँछ। अनि मैले भने कसरी बच्चा मार्न मिल्छ नचाहिकन, के बोलेको तिमी यस्तो भनेर भने मैले। होइन आन्टी भनेकी चाहिँ मारिदिन्छु भनेर फालिदिन्छु भनेर चिच्याइराखेँ। अनि त्यसपछि मैले यसले चाहिँ बच्चा मारेर फाल्यो भने यसलाई हामीले बस्न दिन्छौँ यहाँ, के सोचे कि तिमीले, हामी छैनौँ भन्ने कुरा मैले गरेँ। गरिसकेपछि अझै पनि उसको आवाज के के बोल्छ के के बोल्छ। अनि त्यसपछि त्यहाँबाट पछिबाट मैले भने ल, उसको बुढाले पनि भन्यो कि तँलाई ठिकै छ या तँलाई त्यति असुरक्षित भइस्, त्यस्तो छ भनेदेखि आन्टीका घर गएर बस आज जा भनेर उसको बुढाले भन्यो। ल हिँड ठिकै छ, तिमीलाई चाहिँ यहाँ सुरक्षा भएन, तिमीलाई त्यति डर छ भनेदेखि मेरो घर हिँड, आज उहीँ बस, भोलि उज्यालो भएपछि को पीडित छ त्यसले चाहिँ न्याय पाउँछ, उनीहरू भए उनीहरूलाई न्याय हुन्छ, तिमी पीडित भए तिमीले न्याय पाउँछौ, यो चाहिँ रातिमा यस्तो झगडा चाहिँ नगर राम्रो होइन भनेर मैले भने। भनिसकेपछि म जाँदैन, म यहीँ बस्छु भन्छ। अनि त्यसपछि लास्टमा मैले के भने भन्नुहुन्छ भनेदेखि ल ठिकै छ, तिमीलाई बच्चा बाउले मार्छ भन्ने त्यति डर भयो, यस सङ्खर तिमीले यो बच्चा लगेर सुताऊ भने मैले, देऊ बाउलाई बच्चा देऊ भने मैले, त्यो पनि दिँदैन। अनि त्यसपछि त्यो कसै गरेर पनि भएन। अनि लास्टमा मैले अलिकति पेलेरै कुरा गरेँ कि, अलिकति पेलेर कुरा गरिसकेपछि अलि नर्मल भयो। नर्मल भइसकेपछि ल तल रुममा गएर सुताऊ, भोलि उज्यालो भएपछि कुरा गरौँला, त्यो बेला परेछ खण्डमा भनेर म घरमा आएँ। घरमा आइसकेपछि तिनीहरू तल झरे, अरू परिवार पनि आफ्नो आफ्नो ठाउँमा गए होइन। अनि त्यसपछि त रातभरि यही नजिकैकै मेरै घरको अर्को कोठामा सुत्थे उनीहरू, जतिखेर नि घ्याउँ घ्याउँ कराइराखेका थिए। अनि त्यसपछि एकचोटि बेसरी चाहिँ भएछ। हुँदाखेरि उसले चाहिँ त्यो उसको बुढाको केकुले नै समातेर यसरी चिथरिया रहेछ। चिथर्दाखेरि पुरै उ थियो कि दागै दाग थियो कि अर्को दिन बिहान। अनि त्यसपछि त्यो भएछ। अनि आमा चाहिँले मेरो छोरा त मारिदियो के हो भन्दै आएर लात्ताले ढोका हानेर गर्नुभएछ। होइन मम्मी केही छैन, केही छैन, केही पनि भएन, यो यस्तै हो भनेर अनि छोराले भनेपछि आमाले जानुभएछ। उसले राति त्यो च्यानल गेटमा राति मलाई लौ न मार्न लाग्यो, अब मलाई यहाँ मार्छन्, म चाहिँ बाहिर चौरमा गएर बस्छु भनेर कपडाहरू लिएर छोरो लिएर त्यो च्यानल गेटमा आउने भित्र चाहिँ गरिराखेको रहेछ। घर परिवारले चापी लगाएर गल्तीमा चाहिँ चाबी लगाएर राख्नुभएको थियो, राख्नुभयो रातभरि। मैले सुनिराखेको छु कि। अनि त्यसपछि त्यहाँबाट बिहान भयो, उज्यालो भइसकेपछि उसले चाहिँ त्यो ढोका त खुले छैन, ऊ त्यसै गरिराखेछ। अनि त्यो हतौडी त्यो हेमर ल्याएर हान्न लागेको थिएँ। लगाइसकेपछि दाइले मलाई त्यो मृतक जुन दाइले बहिनी बहिनी यहाँ हेर्नुहोस् न आउनुहोस् न भन्नुभयो कि बिहान नि आत्तिएर। अनि त्यसपछि म गएँ, गइसकेपछि के गरेको यो भने मैले। अनि त्यो केही होइन कि आन्टी मलाई चाहिँ यहाँ भित्र बन्द गरेर राखेको छन्, मलाई चाहिँ बाहिर जान मन लाग्यो, बाबु बाहिर जान खोजेछ भन्ने कुरा गरेँ। तिमी सज्जन हौ त, अनि कसैले चाहिँ आफ्नो परिवारभित्र बन्द गरेर राख्छ भन्ने कुरा मैले गरेँ। म गएपछि अनि त्यो ढोका खुलाएर कपडा भोरि चेन गेटमा लिएर बसेको थिएँ। अनि मैले भने यो कपडा सब भित्र लगेर राख भने। भनिसकेपछि उसले कपडा भोरि भित्र लगेर राख्यो, तिमी पनि भित्र जाऊ भने। अनि त्यो भनिसकेपछि उहाँहरूले भन्नुभयो कि के गर्ने होला, यसरी सकिएन, गाह्रो भयो, अब रातिमा छोरोलाई त्यस्तो गरायो, अब यस्तो भयो भने कसरी गर्ने, यो चाहिँ अलिकति हामी तपाईँहरू बसेर गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो। गरिसकेपछि अनि वडा अध्यक्ष लगायत हामी केही दुई चारजना महिलाहरू बसेर हामी बिहान उसको चाहिँ वास्तविकता के हो, चाहेको कसले के खोजेको भनेर हामी बिहान बसियो। बस्दाखेरि यिनीहरूको झगडा रहेछ। त्यतिखेर बल्ल बाहिरियो कि कारण के रहेछ झगडाको बिउ भन्ने कुरो। हुँदाखेरि अब त्यो पैसाको कारण अनि सुनको कारणले गर्दाखेरि यिनीहरूको त्यो झगडा हुँदो रहेछ। उसले चाहिँ अब घरको उसको बुढाले खोज्यो, यी कहाँ गए भन्दाखेरि अब उसले चाहिँ अब कोही पैसाहरू अब मेन पावर बुझाउन भनेर जान गएको काठमाडौँमा, अनि चाट खान मन लागेर होटलमा पसेको, पस्दाखेरि अनि मैले चाहिँ टेबलमा पैसा राखेर टोयलेट गएँ। आउँदाखेरि पसै छैन भन्ने कुराहरू धेरै महिनापछि छैन भन्ने। अब त्यसै त्यसै गर्दा कोही सुनहरू बेचेको बिल पनि देखाउँदै थिए। अब यही कारणले यिनीहरूको झगडा चल्या रहेछ। ल ठिकै छ, तिमीहरूको भित्रको कुरा हो, यो कसरी हुन्छ तपाईँहरूले अब साम्य गराउनुहोस्, मिलाउनुहोस् अब भन्ने कुरा हामीले गऱ्यौँ। अनि उसको बुढालाई सोधियो कि अब तिमीहरूको अबका दिनमा के गर्ने त भन्दाखेरि उसले उनीहरू त उही काठमाडौँतिर बस्दै रे, बिहा भए पनि कहिलेकाहीँ पाहुना जस्तै आउने, यहाँ नबस्ने कि ऊ त उस्तै परे पुरा एक महिना त यहाँ ऊ बसेकै थिएन कि। अनि त्यसपछि हामीले त्यो सोधियो, सोद्धाखेरि केटाले तिम्रो भनाइ के हो, परिवार मिलाउने बाबुआमा मिलाउने तिमीले हो, तिम्रो भनाइ के छ त भन्ने कुरा गर्दाखेरि उसले ऊ चाहिँ स्टाफ नर्स हो होइन, ऊ त्यतिखेर जागिर गर्छु भन्थ्यो, गर्थ्यो गर्दैन थियो हामीले जान्ने कुरा भएन। अनि त्यसपछि यसले चाहिँ कमाउनु पर्दैन, उसले चाहिँ बच्चा लिएर घरमै बस्ने, म आफै कमाउँछु, मैले जो गर्छु जागिर भन्ने कुरा उसले गरे। ल ठिक छ, राम्रो, उसो नि तिमी घरमा बस, उसले चाहिँ जान्छ भन्ने कुरा भयो। भइसकेपछि उसको त अझ भनाइ के थियो, म चाहिँ यहाँ बस्दैन, मैले चाहिँ जब गर्ने हो, म चाहिँ उतै जाने हो, मेरो बाबु मेरो बुढा, म चाहिँ काठमाडौँमै बस्ने, रुमै मेरो काठमाडौँ छ, उहीँ सामान छ भने थिएँ कि। अनि तिम्रो मात्रै लागु हुँदैन घरको, तिमीले शङ्करलाई ल्याएको हो कि शङ्करले तिमीलाई ल्याएको हो भन्ने कुरा गऱ्यौँ कि। गर्दाखेरि अनि त्यसपछि ल भन्ने कुरा भएपछि घरमै बस्ने भनेर साम्य भएर हामी मिलाएर उठियो। उठिसकेपछि त्यसको भोलिपल्ट नै अर्को दिनपल्ट ऊ चाहिँ माइत जान्छु भनेर आफ्नो बच्चा लिएर हिँडी। अब माइत गए कि काठमाडौँ गए हामीले जान्ने कुरा भएन।
त्यसपछि एक महिनापछि आउनुभयो होइन अस्ति?
एक महिना, हजुर, एक डेढ महिनापछि यो त्यसै दिन मात्रै घर आए।
एक डेढ महिनापछि।
आउँदाखेरि हामीसँग भनेको थियो कि उसले दिउँसो बिहानै त ऊ आइसकेपछि बिहानै म चाहिँ बाहिर निस्किसकेको थिएन, बिहानै आइसकिरहेछ। अनि त्यसपछि मेरो रुममा गई, उहीँ भित्रै गई, आन्टी नमस्कार भने, मैले पनि नमस्कार भने। अनि त्यसपछि आयौ भने, मैले आएँ आन्टी भन्ने कुरा गरेँ। गरिसकेपछि मैले भने कि तिमी ल ठिक छ आयौ, धेरै राम्रो, तिमी बुहारी मान्छे हौ, बुहारीले गर्नुपर्ने कर्तव्य के हो गर्ने। अनि त्यसपछि घरमा अरू कोही छैन, पिता बुवा आमा हुनुहुन्छ, ती बुवा आमालाई चाहिँ संरक्षण गर्ने धर्म हुन्छ, बिहानै उठ्ने, सरसफाइ गर्ने, कपडा धोइधाइ गर्ने भन्ने कुरा मैले त्यसलाई सम्झाएँ। हो आन्टी, म अब घरै बस्ने हो। अनि त्यसपछि बुवा पनि खुसी हुनुहुन्छ, मम्मी पनि खुसी हुनुहुन्छ, दिदी पनि खुसी हुनुहुन्छ भन्ने कुरा गरेँ। गरेर त्यो घर गई। घर गइसकेपछि हेर्नु फेरि एकछिनपछि त्यो केही समयपछि बच्चालाई खाना खुवाउँदै आइसकेपछि मैले भने खाना खुवाउँदै आउँथेँ, अनि खाना कसले पकायो भन्ने कुरा मैले गरेँ। गरिसकेपछि उसले के भन्यो, बुवाले दाल भात पकाउनु भयो, मैले चाहिँ सब्जी बनाएँ भन्ने कुरा गरेँ। ल ठिक छ राम्रो भन्ने कुरा मैले गरेँ। गरिसकेपछि त्यो फेरि केही समयपछि फेरि मेरै घरतिर आएँ। आइसकेपछि अनि त्यो दाईको त्यो मृतकको दिदी आउनुभएको थियो। अनि उहाँले चाहिँ त्यो दिदीलाई पुऱ्याउनु जानुभएको रहेछ बाटोमा। त्यस्ता कुराहरू मैले पहिले यो भन्नुपर्ने, अलिकति पछि रिटर्न गरेँ है त, कुराहरू एउटै हो होइन, जताबाट भने पनि। अनि त्यसपछि दाइ जानुभएको रहेछ। अनि उसले त्यही मेरै घरको अगाडि बसेर उसले त्यतिखेर के भनेर फोन गरे, बुवा हजुर कहाँ आइसिनुहुन्छ भने। अब उता त के भन्नुभएको थियो हामीले सुन्ने कुरो भएन। अनि त्यसपछि हजुर छिटो आइसिएन, नातिले हजुरलाई खोजेछ भन्ने कुरा गरे। गरिसकेपछि त्यहाँबाट फेरि उसले त्यसरी भनेपछि फेरि घरतिर गई। गएको फेरि त्यतिखेर अलिक छिटो हिजो फेरि आइसकेपछि त्यहाँबाट एकछिनपछि के भने उसले भन्नुहुन्छ भनेदेखि, हेर्नुहोस् न आन्टी, हामी के मेरै घरको अगाडि हामी दुई चारजना महिला दिदीबहिनी त्यहीँ घाम तापेर त्यहीँ बसेका थियौँ कि। अनि त्यसपछि हेर्नुहोस् न आन्टी, एकजना मान्छे छ, पातलो छ, अनि हाफ कट्टु लगाएको छ, सेतो धर्के सर्ट लगाएको छ, पातलो छ, अनि उसको साथमा साइकल पनि छ, उता जान्छ अनि हाम्रो घर हेर्छ, मलाई हेर्छ, मेरो बाबु हेर्छ, यता जान्छ अनि मेरै घर हेर्छ, मलाई हेर्छ, मेरो बाबु हेर्छ भन्छ। यताबाट खेतमा पनि गएर अनि त्यसपछि हाम्रै घर हेर्छ आन्टी भन्ने कुरा उसले गरिसकेपछि त्यहाँबाट एकजना बहिनीले भनिदिनु भयो, यता जान्छ उता जान्छ हेर्छ होइन, घर गएर बस्ने अनि घरमा चाहिँ ढोकासोका लगाउने ओर्ने गर्नुपर्छ भन्ने कुरा उहाँ बहिनीले गरिदिनु भयो। गरिसकेपछि मैले भने बाटोमा हिँड्दैमा र हेर्दैमा किन हेरिस् भन्न मिल्दैन, आफू चाहिँ सुरक्षित रहने, अरूलाई दोष नलाउने भन्ने मैले भने। भनिसकेपछि त्यो भनिसकेपछि हामीहरू त अब यताउता भइयो के।
यताउता भइयो, भइसकेपछि साँझ मात्र भेट भयो। अब त्यो साँझ अब भेट भएपछिका अब त्यो मृतक फेला पर्ने कुराहरू त मैले पहिले भनिसकेँ होइन, त्यसलाई चाहिँ किन रिपोर्टिङ गरौँ र होइन। यी यी कुराहरू उसको दिउँसैबाट अझ यहाँ हामीहरूले सोध्यौँ कि सोद्धाखेरि तिमी आउँदाखेरि कोसँग आयो भन्ने कुरा पनि भयो। अनि भिनाजुको गाडी थियो काठमाडौँ जाने, त्यही गाडीमा आएर ओर्लेको भन्ने कुरा गरी एकपटक एकपटक फेरि के भन्छ मलाई चाहिँ बुवा छोड्न आउनुभएको भन्ने कुरा भयो। अनि फेरि अर्कोचोटि दाइ छोड्न आउनुभएको भन्ने कुरा पनि गरे, होइन म त भागेर आएको भन्ने त्यसले त्यो चार चरणको कुरा गरेँ कि त्यतिखेर पनि।
अब त्यो घटना भइसकेपछि जस्तो प्रहरीले लग्यो होइन, प्रहरीले लगिसकेपछि तपाईँ भेट्न जानुभयो कि भएन अब त्यहाँ चाहिँ उनलाई?
हजुर, म त्यो दिन त अब त्यो भइसकेपछि शङ्का भयो। अनि त्यसपछि प्रहरीलाई पनि शङ्का भयो। प्रहरीले पनि मसँग पनि सोधेको थियो कि दिदी अब यस्तो छ, अब के छ तपाईँको विचार भन्दा अब सतमा सत अब एकदम बुहारीकै देखियो, अब हजुरले चाहिँ उसलाई लान सक्नुहुन्छ, उसले सल्लाह गरेको थियो कि मसँग पनि लान सक्नुहुन्छ भन्दा मैले पनि भने। उनीहरूले पनि अब त्यहाँ सबैको कुरा बुझ्दाखेरि उनीहरूले पनि शङ्का गरिसकेका थिए र त्यसरी लगे। लगिसकेपछि त्यसको अर्को दिन राति त उसलाई लगे, बिहान त हामी जाने कुरो पनि भएन, गइएन। अर्को दिन बेलुका साँझ गइयो। जाँदाखेरि घरको उसको जुन मृतकको छोरा अनि उसको फ्यामिली, दाजुभाइहरू, बहिनीहरू, त्यसपछि बेलुका साँझ उहाँ जानुभएको थियो। केही कुराहरू त्यहाँ भयो होइन। हुँदाखेरि अब जुन उसको बुढा हो, उसको बुढासित उसले केही कुराहरू लिगेपछि उसले पनि भने कि अब चाहिँ मेरो श्रीमतीको बाहेक हात अरूको छैन, उसैले नै मेरो घटना घटाएको भन्ने कुरा उनले गरे बाबुले। अनि त्यसपछि त्यो दिन त्यत्तिकै भयो, हामीहरू आइयो। आइसकेपछि त्यसको अघिल्लो दिन अनि बिहानै इन्सपेक्टरले चाहिँ मलाई मात्रै बोलाएको थियो त्यहाँ। बोलाउँदाखेरि म गएँ। जाँदाखेरि उनले चाहिँ अब त्यहाँ मसँग हुन त उस दिन पनि अब त्यो दिन छोपेर लिएर गएँ। यहाँ मैले देखेका कुराहरू, बुझेका कुराहरू, उसको दिउँसोको चालचलनको त्यसको क्रियाकलापहरू मलासँग सोधेको थिएँ। सोधेपछि मैले चाहिँ एकदम उनीहरूसित बताइदिएँ। बताइदिएपछि तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्थे। एकदम मलाई चाहिँ यो बाहेक अरू होइन भन्ने कुरा मैले त्यहाँ पनि त्यतिखेर गरेको थिएँ। गरिसकेपछि अब त्यसको फेरि हामीहरूलाई पनि पुलिसहरूले पनि हाम्रो पनि मेरो पनि बयान लिइरहेछ कि जस्तै आफन्तहरूको ल्याहा होइन, अरू अरूको ल्याएको छ, त्यस्तै म पनि अलिकति त्यो दिन नजिकैकै खोज्नेबाट लिएर लास्टसम्ममा जोडिएको भएर पुलिसहरूले पनि मेरो पनि धेरै त्यही बयानहरू धेरै लिइरहेछ होइन। अनि त्यसपछि म अर्को दिन बयान दिन गएँ। दिँदाखेरि नि मैले जे यिनी कुराहरू हो भए जतिका मैले सब त्यहाँ लेखेर र छोडेको छु। र
अब तपाईँलाई चाहिँ के लाग्छ खास, जस्तो बुहारीको संलग्नता त छ नै भनिन्छ होइन, अब उनी एक्लै आफैले गरिन् अथवा कोही मान्छेहरू लगाएर अथवा अरूको सहयोगमा गरिन् कि?
हजुर हजुर, यो चाहिँ मान्छे ऊ एउटा स्टाफ नर्स पनि हो, उसले आफै गर्न सकिन भन्न सकिदिने भन्ने पनि छैन, गर्न सक्छ, गरेको हामीले चाहिँ हिजोसम्म एकदम उसले बुहारीले गरेको, आजै पनि बुहारीले गरेको, तर मान्छे लगाए पनि गरेको उसैले हो। हिजोसम्म त अरू पनि छैन कि भन्ने हामीलाई लागेको थियो। आज चाहिँ हिजो साँझदेखि उसको बाउ हुन त अस्ति नै बच्चा कसले छोडेको भन्दा बुवाले भनेको रहेछ, भनेको कारणले अनि उसको बाउलाई फोन गरेर सोधेको रहेछन्, हो म छोड्न गएको नि भनेको रहेछ। पुलिसहरूले उसको बाउलाई बोलाएछन् भन्ने कुरा गर्थेँ म त्यो दिन गएको दिन। अनि त्यसपछि आएको रहेछ। आउँदाखेरि त्यो यही गोर्से नै होटलमा बस्या रहेछ होइन। उसले पनि अलिकति छोरीले घटना घटायो, ठिकै छ, अब घटायो या घटाएन होइन, बाउ चाहिँ एकदम सत्यता हुन्थ्यो भनेदेखि सिधै घरमा आएर अनि त्यसपछि होइन मेरो छोरीले अब घटाई अथवा अरू कोही भयो, मेरो छोरीले गल्ती गरी छोरीको साटो मैले सजाय के भोग्नुपर्छ, यो चाहिँ सत सत गल्ती भयो। ऊ चाहिँ सिधै घरमा आउँथ्यो नि, बाउ चाहिँ आएको छैन क्या।
तर अहिलेसम्म आउनु भएको छैन।
अहिले हिजोदेखि मेरो मनमा लागेको हिजोसम्म त यो एक्लै मात्रै हो भन्ने मेरो के आफ्नो निष्कर्ष।
आएको छैन अहिलेसम्म।
अनि त्यसपछि हो कि जस्तो लागेको थियो र हिजोदेखि बाउको पनि हो कि भन्ने अलिकति शङ्का आउन लाग्यो कि हिजोबाट, ऊ अहिलेसम्म नआएको अवस्था। अनि त्यसपछि त्यो चाहिँ पुलिस चौकीदेखि यतापट्टि त्यो मनकामना होटलमा बस्या रहेछ। बसेको हाम्रो यहाँका युवाहरूले थाहा पाएर हिजो त म थिइनँ घर होइन, मलाई बाबुहरूले फोन गरेको थिएँ, आन्टी तपाईँ त्यही त मलाई चाहिँ आन्टी तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ आन्टी, यहाँ यस्तो यस्तो छ अरे, यहाँ जान पऱ्यो भन्ने कुरा गरेर मलाई भाइहरूले फोन गरेका थिए।
अस्ति साँझ त लुम्बिनीमा, अस्ति साँझ लुम्बिनीमा बस्यो।
ए बाबु म घरमा छैन, तिमीहरू जाऊ भने मैले। ती बाबुहरू गएछन्, गएर एउटा उसलाई चाहिँ त्यो होटलबाट निकालेर ल्याएर पुलिस चौकीमा बुझाएर आयौँ आन्टी भन्ने कुरा उनीहरूले गरे। गरिसकेपछि अब आज त त्यो यहाँ चाहिँ नारा जुलुस निस्किने इत्यादि अब बाटो जाम गर्ने भएको हुनाले अब चाहिँ यो यी प्रकारले उसलाई चाहिँ हिजै तौलिया लगेछ।
लगेछ होइन। लगिसकेपछि त्यसको बाउ पनि उहीँ गयो होला। जाँदाखेरि अब आज चाहिँ अब उसको बयान छ भन्ने कुरा सुनिएको छ। अब कस्तो खालको बयान दिएको छ, उसले कसरी सोधेको छ र यहाँहरूको आफन्त जानुभएको छ। अब उहाँले चाहिँ त्यसको अहिले साँझ आउँदाखेरि प्रतिक्रिया ल्याउनु होला, ल्याएपछि सुनेपछि बुझौला होइन। र अहिले त्यसको व्यवहार देख्दाखेरि बाउको पनि संलग्नता हो कि जस्तो मनमा लागेको छ कि हामीलाई। र अनि त्यसपछि उसको दिदीहरूले अथवा बहिनी को हुन् होइन, कता नेपाल आर्मीमा भर्ती छ अरे भन्ने भन्छन् भन्ने सुन्थेँ। अनि त्यो हाम्रो जुन फर्स्ट आएको मिडिया भाइलाई चाहिँ पटक पटक फोन गर्ने, धम्काउने उठ्ने गरेको छ अरे भन्ने सुन्दाखेरि होइन, तिनीहरूको गल्ती छैन भनेदेखि माइती पक्षले धम्कायो भन्ने।
कस्तो माइती पक्षले धम्कायो मिडियालाई?
अनि मैले त पहिले त धम्काएरै भन्छन् दिदी भन्थेँ, मैले मेरो कानले नसुनुन्जेल मैले चाहिँ पत्याएको थिएन होइन। अघि त्यो भाइ आउनुभएको थियो, आजदेखि दिदी हेर्नुहोस् न मलाई चाहिँ यसरी त्यसको बहिनी चाहिँले फोन गरेर अनि धम्काउने इत्यादि गरेको थियो, अनि तेरा हात खुट्टा भाँचेर फालिदिन्छु इत्यादि भन्ने कुरा गरेको छ हामीलाई भन्ने कुरा गर्नुहुन्थ्यो।
हात खुट्टा भाँचिदिन्छु भन्नु।
त्यही अनुसारले जवाब दिनु भएन तपाईँले भन्ने कुरा गऱ्यौँ। गर्दाखेरि अनि त्यसपछि अहिले चाहिँ माइती पक्षको पनि संलग्नता हो कि जस्तो अलिकति बाहिर हिजोको लक्षणले गर्दाखेरि हो कि जस्तो हामीलाई चाहिँ लागेको छ।
ओके, हामी अब अन्तमा छौँ र अन्तमा हामी पनि यो भन्छौँ कि पीडित पक्षले न्याय पाउनुपर्छ होइन। पक्कै पनि यो सबैको माग छ, अहिले यो राष्ट्रिय इस्यु पनि भइसक्यो।
ओके,
र अन्तमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम अब अन्तमा के भन्नुहुन्छ भनेदेखि पीडितले न्याय पाउन पर्यो, दोषी चाहिँ एकदम छिटोभन्दा छिटो ठहरिनु पर्यो, त्यसलाई चाहिँ कारवाही हुन पर्यो। र यस्ता घटनाहरू ठाउँ ठाउँमा भएका छन् र कोही त्यत्तिकै निष्क्रिय भएर गएको छ, यो चाहिँ नहोस्। यो सुरक्षाले चाहिँ साँडै चाहिँ एकदमै बाहिर ल्याइदियोस्। र हिजोको जस्तो जस्तो निर्मला पन्तको अहिले यत्रो भइसक्यो, मान्छे कति ठाउँ ठाउँमा आन्दोलन गरे, दुनियाँ गरे, दोषी पत्ता लगाउन सकेका छैन इत्यादि, लाटो सोझो त्यस्तालाई लगाएर हाल्ने इत्यादि भएपछि यो चाहिँ नहोस्। र चाहे त्यसैले गरेकै होस्, चाहे त्यसले नगरेको भए कि को छ त्यो ठडियोस्, छिटोभन्दा छिटो यो चाहिँ बाहिर आओस् भन्ने हाम्रो एकदम आवाज छ।